Hello, good morning everyone. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि त्यस होइन, welcome to my channel, welcome to my channel, heartily welcome to my channel. मैले चाहिँ जतिखेर पनि welcome to my channel भन्न चाहिँ बिर्सिन्छु अरे। यो चाहिँ मेरो एकजना साथीको गुनासो हो। अनि त्यसपछि म चाहिँ अघि नै उठेको उठ्न चाहिँ, तर मैले चाहिँ के बिर्सेको थिएँ रहेछु भने म चाहिँ एउटा युट्युबर हो, एउटा भ्लगर हो भन्ने कुरा जतिखेर पनि बिर्सिन्छु कि। अनि त्यसपछि फेरि मैले चाहिँ गुड मर्निङ भनेँ, किनभने I'm gonna start vlog, त्यही त होला नि अफकोर्स। अनि त्यसपछि आज चाहिँ म कहीँ पनि जाँदिनँ होला। अनि कस्तो अनि त्यसपछि मात्र भनेको भनेको अरे, म चाहिँ नर्मल्ली चाहिँ के गर्छु भनेर चाहिँ देखाउँछु। अनि त्यसपछि मैले चाहिँ खाना चाहिँ बसालेँ कि कस्तो मैले बिर्सेको कि मैले देखाउँछु भन्दा भन्दै खाना बसालेँ। त्यसपछि राजमा पाक्दैछ। आज चाहिँ दामी घाम लाग्यो ह्या। यस्तो घुम्न जान मन लाग्यो नि मलाई, तर के गर्नु, एक्लै पो छु त। कोही मान्छे चाहिँ यहाँ टोकियोतिर बस्नुहुन्छ भने चाहिँ प्लिज मलाई भन्नु, आजको लागि चाहिँ म फ्री छु, घुम्न जाने ल भन्न सक्नुहुन्छ। म टोकियोको कुन ठाउँ हो, कुन ठाउँ, जुनसुकै ठाउँ भए पनि I'm available आजलाई। म घुम्न, यस्तो घुम्न जाने मुड भयो नि, यस्तो बवाल घाम लाग्यो यहाँ। यहाँ चाहिँ कति दिनपछि घाम लाग्यो कि, कति दिन पानी परेको थियो, त्यसपछि बल्ल घाम लाग्यो हो। लुगा धोएर सुकाउनु पर्ने दिन भयो खासमा भन्ने हो भने। सो त्यही हो गाइस, मेरो राजमा पाक्दैछ, सिटी लाग्दैछ। चाहिँ अब राजमा कसरी बनाउने, कसरी बनाउने सबैलाई थाहा हो, तर म कसरी बनाउँछु भनेर पनि देखाउँछु भनेको साथीको फोन आयो। म चाहिँ अब राजमा के गर्छ, झ्वाइँ गर्छ भन्छु। मैले चाहिँ के गर्छ, झ्वाइँ गर्न जाँदैछु। यो चाहिँ सिर्फ राजमा देखेकै छैन क्या। ओ नो, कैसे देखाऊँ, यसरी देख्दैन होला है, छ्या। यसको कलरै यस्तै होला गाइस, मैले नधोएर यो कालो भएको चाहिँ भन्नु मिल्दैन यसलाई। यसमा चाहिँ I'm gonna do झ्वाइँ। तेरे बिन क्या करूँ जवानी तेरे। This is a cutting board. फेरि सबै हामीलाई पनि थाहा होला नि यो चक्कु। झ्वाइँ गर्नको लागि चाहिँ एक नम्बरमा इम्पोर्टेन्ट भनेको चाहिँ प्याज हुनसक्छ। मेरो चाहिँ हिजो मात्रै पनि हात पोलेको छ कि, अनि यहाँ पनि पोले। म चाहिँ जताततै जतिखेर पनि पोलिरहेको हुन्छु कि, पोलिरहेको हुन्छु भनेर फेरि मेरो स्किलमा कुनै खोट छैन। फेरि स्किल चाहिँ मसँग भरिपूर्ण छ, तर पोलिरहेको हुन्छ कि मलाई बेला बेलामा। प्याजी कलरको प्याज हुन्छ खासमा, प्याजको कलरबाट चाहिँ प्याजी भएको हो होइन, तर जापानमा चाहिँ व्हाइट कलरको, यसलाई प्याज होइन स्याज भन्छ, स्याज। प्याज भएको भएर प्याजी कलर भन्छ नि त, यस्तो यस्तो कलरको छ, त्यही भएर चाहिँ स्याज हो है। के फिल भइरह भने एटलिस्ट एकजना साथी भएको भए चाहिँ मेरो लाइफ चाहिँ अलिकति भए पनि रमाइलो चाहिँ हुन्थ्यो होला भन्ने भइरह यतिखेर है। खासमा रमाइलो छ, साथी छ, तर यहीँ घरमा छैन नि त। यसमा चाहिँ हाल्नुपर्छ हामीले प्याज। एटलिस्ट कुरा गर्न हुन्थ्यो नि त, दिदी त हुनुहुन्छ, तर मेरो दिदी भेना नै हुनुहुन्छ, तर दिदी भेना चाहिँ यतिखेर चाहिँ काममा। अनि अर्को चाहिन्छ हामीलाई लसुन, यसलाई भन्छ गार्लिक। ओए, आफ्नो ढङ्ग प्रदर्शन गर्न नखोज न यार। मैले चाहिँ के देखाउन खोजेको भने मलाई चाहिँ काम गर्न चाहिँ सबै काम आउँछ भन्नु चाहिँ। म चाहिँ धेरै बोल्दा बोल्दा टाउको दुखिसक्यो। मेरो यो हालत देखेर चाहिँ मान्छेहरूलाई चाहिँ हुन्छ नि, त्यो ओखल हुन्छ नि, ओखल, यसरी यसरी पिस्नेवाला ओखल, त्यो गिफ्ट गरम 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 गरमवाला फिल भइरह होला होइन मन मनमा। यो चाहिँ मेरो न्यू स्टाइल हो। यसलाई चाहिँ रबिना लसुन स्टाइल भन्छ। देख्नुभयो कस्तो खतरा काटिदिन्छु म। मलाई चाहिँ प्याजले भन्दा पनि लसुनले पो आँखा पोलेर। अनि लसुन र प्याज चाहिँ एकैचोटि हाल्ने भएर मैले चाहिँ यहीँ मिक्स गराइदिएँ है। अरू केही हाल्छ अरे भने पनि हाम्रो केही पनि छैन, म हाल्दिनँ।
अब मेरो सिप हेर्नुपर्ने हुन्छ है, सिप। ल आऊ, क्यामेरा अलि नजिक आऊ, ल आऊ। यहाँबाट म देखाउँछु हजुरहरूलाई मेरो सिप। यहाँ छ मेरो कराई। हामी खान्छौँ यस्तो तेल। मास्टर सेफ हो नि फेरि, सक्दैन नि फेरि। र के भन्छ अरे, के हो रे यसलाई, के भन्छ यार, जिरा त हो एउटा, अर्को के हो रे, मेथी, याद आयो, मेथी। यसलाई सुरुमा हाल्न पर्ने हुन्छ। र यो अघि काटेर राखेको थिएँ नि लसुन र प्याज। मलाई चाहिँ राजमामा टमाटर हालेको मन पर्दैन पर्सनल्ली है, किन यस्तो खालको कलरमा कन्भर्ट हुन्छ नि, अलिअलि ब्राउन रेड ब्राउनिस भनौँ न, ब्राउनिसमा कन्भर्ट हुन्छ नि, त्यसपछि चाहिँ भयो कि यसको काम सकियो कि। सिटी बनाएर लगाएर राखेको राजमा छ नि एउटा, आ आ पुग्यो मेरो राजमा, ओ नो, खान पर्ने हुन्छ है। यतिको कलर भएपछि चाहिँ अब हामीले राजमा हालिदिनुपर्छ है, किनभने जब डढ्छ नि, डढ्यो भने फेरि खरानी। यस्तो गर्न चाहिँ हाम्रो मम्मीले सिकाउनु भएको मलाई, यसरी गर्छ अनि फेरि यहीँ हाल्छ नि। अब यसमा चाहिँ स्वाद अनुसार के नमक, स्वाद अनुसार नुन हाल्ने। यो चाहिँ खासमा चाहिँ नुन होइन, खासमा बेसार हो। ला धेरै भयो क्या। बेसार हाल्ने, अनि त्यसपछि स्वाद अनुसार नुन हाल्ने। अनि स्वाद अनुसारको मसला हाल्ने। मसला चाहिँ धेरै हालेको मलाई मनै पर्दैन। ल यति हालेपछि चाहिँ पुग्यो। अनि खुर्सानी हाल्नुपर्छ। मलाई चाहिँ खुर्सानी मनै पर्दैन के, मनै पर्दैन भन्नाले म पिरो चाहिँ खानै सक्दिनँ। कस्तो देखिएको छ? मिठो छैन त? खाम खाम लागेको छैन त? अब खानै मन छ भने चाहिँ आउँदा हुन्छ। चाहिँ यस्तो खालको हुन्छ है साथीहरू, यस्तो खालको खुर्सानी हुन्छ। अनि मैले चाहिँ यसरी काटेर हालिदिन्छु। हातले काट्यो भने त मेरो हात 3 दिनसम्म पोल्छ नि त, त्यही भएर मैले चाहिँ अनि यहाँ डस्टबिनमा फालिदिन्छु। ओइ, मेरो कपडा बिग्रेला नि फेरि। यसलाई भन्छ राजमा। ल यसलाई राजमा भन्छ है, ए भन्छ है। अहिले सबै मभन्दा ट्यालेन्टै हुनुहुन्छ, तर यस्तो मिठो त कसैले बनाउँदैन होला कि सायद। अब पाक्यो। यो राजमा चावल रेडी भइसकेको छ। अब हामी एकछिनमा खानेवाला, हामी भन्न मिल्दैन, अब एक्लै छु अहिले चाहिँ, दिदी भेना चाहिँ काममा जानु भइसक्यो। अब म चाहिँ खान जाँदैछु भनौँ, म पर्सनल्ली म। अब कोहीलाई चाहिँ मेरो हातको यति मिठो राजमा चावल खान मन छ भने चाहिँ आउँदा हुन्छ, आउनुहोस्, welcome छ रबिनाको हातको राजमा चावल खान। भाँडाहरू चाहिँ कति धेरै छ नि त, तर अहिले एकछिनपछि धुमै, पहिला खाम अनि बल्ल धुमै। ल अब भन्नु कि, अब भन्नु त मिठो देखे होइन त, कति डेलिसियस छ जस्तो, कति मिठो होला जस्तो देखे होइन त। खाना त खाएँ होइन, तर लास्टको बाइटमा चाहिँ मैले खुर्सानी खाएँ क्या। Have a bad news भनौँ न, अब भिडियो सुट गर्दै थिएँ हेर्नु न, क्यामेराको यो नै भाँचियो। अब कसरी गर्ने त नि, अब कसरी हुन्छ? यो हो होइन यसको टुप्पी, अनि त्यसपछि यो नै भाँचियो के लौ। यस्तो यस्तो कुराहरू चाहिँ मलाई नै हुन्छ कि अरू कसैलाई हुँदैन, मलाई नै यस्तो हुन्छ कि किन हो किन हो, कहाँ भयो फुट्यो।
अब कुरै सिद्धिने, अब खोजेर नि के अर्थ? यस्तो यस्तो चाहिँ मैसँग मात्र किन हुन्छ कि? म त मलाई केही कुरा गरौँ केही हुन्छ नि भने त्यसलाई जाँगरै आउँदैन, जाँगर आउँदैन, प्लस मेरो काम पनि बिदा हुँदैन, फुर्सद पनि हुँदैन। जब फुर्सद पनि भयो जाँगर पनि भयो भनेर जब भिडियो बनाउँछु भने नि ला यो फुस्क्यो कि अब फुस्क्यो भन्दा नि एकचोटि बेडबाट खसेको थियो, राम नाम सत्य भइहाल्यो, के गर्नु। यो खासमा यसरी हो, अब यो भाँचियो के, अड्क्यो, अब अड्क्यो यार। मेरो मोबाइल राख्नेको हो होइन, खासमा चाहिँ भाँचियो के। अब के गर्ने त नि? अनि जब इन्ट्रेस्ट लगाएर भिडियो बनाउँछु, यो गर्छु त्यो गर्छु भने नि ल अब यो अड्किँदैन के, कस्तो सही कस्तो हुन्छु कि म त।